सभाका अध्यक्ष, प्रमुख अतिथि र मञ्चमा आसीन अतिथिजीहरू र यो समारोहमा सहभागी र यो प्रत्यक्ष प्रसारणबाट सहभागी संसारभरिका जनसमुदायमा अभिवादन। 36औं स्थापना दिवसको यस ऐतिहासिक अवसरमा किराँत याक्थुम चुम्लुङ र याक्थुङवा समुदाय सम्बद्ध सबैप्रति पहिचानवादी मोर्चा सङ्घीय समितिको तर्फबाट हार्दिक बधाई र जुझारू शुभकामना व्यक्त गर्न चाहन्छु। 2079 साल फागुन 7 गते राति डकैत शैलीमा जनताको इतिहास, सभ्यता, संस्कृति सबैलाई नामेट पार्ने दुराशयले प्रदेश 1 को नाम कोशी थोपर्ने काम भयो। नेकपा एमालेको प्रस्ताव, नेपाली कङ्ग्रेस र यो अदालती माओवादी केन्द्रको समर्थनमा त्यस विरुद्ध आन्दोलन ज्वालाको रूपमा उत्थान भयो। अघि बढ्दै अहिले हामी 1.5 वर्षको नागिसकेको अवस्थामा छौँ र यो आन्दोलन विभिन्न महत्त्वपूर्ण घटक संस्थाहरूसँग मिलेर किराँत याक्थुम चुम्लुङले असाध्यै ठुलो यसमा योगदान गरेको छ, भूमिका खेलेको छ। त्यसो गर्दै आउँदै गर्दा नै प्रदेशको नामाकरण राजनीतिक विषयवस्तु हो। उठान आदिवासी संस्था हामी विभिन्न राजनीतिक व्यक्ति समूहहरूको संयुक्त सङ्घर्षबाट गरिराखेका छौँ। आन्दोलनबाट भयो भने त भयो, भएन भनेदेखि यसको निरूपण चाहिँ राजनीतिक ढङ्गले खोज्नुपर्ने हुन्छ भन्ने छलफल सरसल्लाहको सिलसिलामा 2080 साल पुसमा धरान स्थित भौतिक उपस्थितिको बैठक सङ्घर्ष समितिको हामी बस्यौँ र त्यहाँबाट पहिलो जनआन्दोलन र दोस्रो जनआन्दोलनमा नेपालका आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, महिला, मजदुर, किसान हामी सबै सहभागी भएका हौँ। तर हाम्रो समुदायको पहिचान र अधिकार चाहिँ व्यवस्थित हुन सकेन। नसक्नुको एउटा कारण हुन सक्छ, पहिलो र दोस्रो जनआन्दोलनमा हाम्रो विचारको र हाम्रो समुदायको मानिस आन्दोलनको मूल नेतृत्वमा थिएन। त्यसैले पहिलो र दोस्रो जनआन्दोलनका उपलब्धिहरूको रक्षा गर्दै समुदायको पहिचान र अधिकार स्थापित गर्नको लागि तेस्रो जनआन्दोलनको पहल गरौँ, तयारी गरौँ। तेस्रो जनआन्दोलनमा चाहिँ हाम्रो विचारको र हाम्रो समुदायको नेतृत्व निर्माण गर्ने प्रयास गरौँ भन्ने निर्णय भयो र यही ठाउँमा, यही हलमा 80 साल माघ 20 गते हामीले एउटा भेला गऱ्यौँ र त्यसले तेस्रो जनआन्दोलन तयारी समिति निर्माण गर्यो र त्यसपछि हामी इलाम 2 नम्बर क्षेत्रमा साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई सहयोग पुर्याउन, जिताउनको निम्ति भनेर गयौँ। त्यही सिलसिलामा विभिन्न राजनीतिक दलहरूमा घटनाहरू घट्ने क्रमहरू भए। अस्ति 81 साल वैशाखमा डाक्टर महेन्द्र लाहोटीको संयोजकत्वमा पहिचानवादी मोर्चा गठन भयो र जेठ असारतिर छलफल गर्दै तेस्रो जनआन्दोलन तयारीको काम पनि यही पहिचानवादी मोर्चाले गर्ने गरी हामी यो पहिचानवादी मोर्चामा जुट्यौँ। यस रूपमा आज यो सभामा उपस्थित भएर आफ्नो भनाइ विचार राख्न पाउँदा खुसी व्यक्त गर्दै पहिचानवादी मोर्चा हामीले भनिरहेका छौँ, मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा चीन भारत संसारै पढ्नुपर्छ, तर मुख्यतः नेपाल पढ्नुपर्छ।
अनि मात्र यो समुदाय देखिन्छ। र मुख्यतः नेपाल बढ्ने सिद्धान्तमा नयाँ राष्ट्रिय एकीकरणको कार्यभार सहित देश जिम्मा लिने कार्यदिशा निर्माण गर्नेतर्फ अग्रसर छ। र यो मोर्चाबाट तीनवटा प्रस्ताव अथवा योजना अपिल जनसमक्ष हामीले गरिरहेका छौँ। पहिलो हो पहिचान र अधिकारको आन्दोलन उठाउँदै तेस्रो जनआन्दोलन तयारीको लागि मोर्चाबन्दी। दोस्रो हो देश जिम्मा लिने राजनीतिक शक्ति निर्माणको लागि मोर्चाबन्दी। र तेस्रो हो आउने निर्वाचनहरूमा बृहत्तर चुनावी मोर्चा तयारी गर्नको लागि मोर्चाबन्दी। र यो किराँत याक्थुम चुम्लुङको 36औं स्थापना दिवसले यो पहिचान र अधिकारको निम्ति हाम्रो प्रयासलाई, आन्दोलनलाई ऊर्जा प्रदान गरोस्, तागत प्रदान गरोस्, यथाशीघ्र हामी लक्ष्य हासिल गर्न सकौँ भन्दै अन्तमा यहाँहरू सबैको सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको कामनासहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवारो।